केही समय अघिसम्म सडकमै सवारी साधन पार्किङ र पोलमा गुजुल्टिएका तारका कारण अव्यवस्थित देखिने दरबारमार्ग हिजो आज सुन्दर र सफा देखिन थालेको छ। काठमाडौँ महानगरपालिकाले फुटपाथको व्यवस्थापन र नेपाल विद्युत प्राधिकरणले तार भूमिगत गरेपछि दरबारमार्गको मुहार नै फेरिएको छ। महानगरले फुटपाथ फराकिलो पारेर ढलानको काम सकिसकेको जनाएको छ। ढलानपछि फुटपाथमा महानगरले मार्बल लगाउने र नयाँ बत्ती जडान गर्ने काम गर्दैछ। महानगरका अनुसार यो परियोजनाको मुख्य उद्देश्य आकर्षक र व्यवस्थित बनाउनु हो। यस क्रममा फुटपाथलाई फराकिलो पार्दै त्यसमा ग्रेनाइट जडान गरिएको छ। साथै बोट बिरुवाको संरक्षण गर्दै हरियाली थप्ने प्रयास पनि भइरहेको छ। यस्ता सुधारले पैदल यात्रीहरूलाई सहजता प्रदान गर्ने र क्षेत्रको सौन्दर्यता बढाउने अपेक्षा गरिएको छ।
उज्यालो सहर भन्ने हामीले सहकार्य गरेर अहिले बत्ती बालेका छौँ। सोही अनुसार विद्युत प्राधिकरणले महानगर सहरभित्र सबै ठाउँमा चाहिँ अहिले अन्डरग्राउन्ड वायरहरू राखिसकेका छन् र डिस्ट्रिब्युसनको कामहरू गर्न सुरु गर्न लागेको अवस्था छ। त्यो अवस्थामा उसलाई आवश्यक सहयोगहरू काठमाडौँ महानगरपालिकाले गर्ने भन्ने एउटा चाहिँ सहमति भएको हुन्छ। तदनुसार उदाहरणको रूपमा अहिले चाहिँ हामी न्यु रोडमा गएका छौँ। न्यु रोडमा अहिले सबै टारहरू चाहिँ अन्डरग्राउन्ड भएका छन्, पोल रहित सहर भएको अवस्था छ, फुटपाथ एकदम सुन्दरता भएको छ।
महानगरका अनुसार दरबारमार्ग क्षेत्रमा जस्तै भविष्यमा काठमाडौँका अन्य व्यस्त स्थानहरूमा यसै गरी तार भूमिगत गर्ने र फुटपाथ फराकिलो बनाउने योजना रहेको छ। प्राधिकरण र काठमाडौँ महानगरपालिकाको समन्वयमा काठमाडौँका मुख्य सहरलाई उज्यालो सहर बनाउने सहकार्य भएको छ, जसमा आवश्यक पर्ने सहयोग महानगरले गरिरहेको छ। सोही अनुसार महानगरले दरबारमार्ग मात्र नभई माइतीघर, लाजिमपाट, भोटाहिटी लगायतका क्षेत्रमा पनि तार भूमिगत गर्ने र फुटपाथ फराकिलो र सफा बनाइरहेको छ।
बालेनको काम एकदमै हामी मफसलमा बसेर हेर्दा बालेनले कतिपय तपाईँहरू जस्तै टेलिभिजनहरूले देखाएको दृश्य हेर्थ्यौँ, तर आज हामी काठमाडौँमा आउँदा जुन भोगिरहेका छौँ, फोहोर हिजो कस्तो अवस्थामा थियो, आज बालेनले चाहिँ फोहोर व्यवस्थापन गर्नुभएको छ। आज अव्यवस्थित रूपमा देखिएका सडकहरूलाई व्यवस्थित गर्नुभएको छ। आज हेर्दा वाह क्या काठमाडौँ छ भने चाहिँ हामी विदेशका सहरहरू सिटीहरूको हेर्दाखेरि पनि आज काठमाडौँलाई हेर्दाखेरि भोलि विदेशसँग तुलना गर्ने अभियान चाहिँ बालेनले गरिराख्नु भएको छ। उहाँको योजनादेखि त म साँच्चै अत्यन्त प्रभावित छु, खुसी पनि छौँ। हामी बाहिरबाट हेर्दा तपाईँहरूले देखेको टेलिभिजनको दृश्य हेर्दा र यहाँ आउँदाखेरिको सेम लाग्छ, एकदम राम्रो भयो।
यो ठिकै लाग्छ मलाई। यो पहिला त अब भ्रष्टाचार मात्रै भयो, अब यो चाहिँ बालेन आएपछि चाहिँ केही परिवर्तन भइरहेछ, सोचेको भन्दा अलिक बढी नै। यो सहरलाई सुन्दरीकरण गर्नुपर्ने हो, जसरी अब विदेशहरूमा त एकदम सुन्दरीकरण यो अस्तव्यस्त छ नेपालमा चाहिँ, यसको लागि व्यवस्थित गर्नुपर्ने यो राम्रो कुरा हो।
नेपालकै प्रमुख व्यापारिक केन्द्र दरबारमार्गमा फुटपाथ साँगुरो हुँदा सर्वसाधारणलाई हिँड्न समेत सास्ती हुने गरेकोमा दरबारमार्गको यो कायापलटले काठमाडौँको सहरी विकासको नमुना प्रस्तुत गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।